मलाई भाँच्छु, यसलाई लडाउँछु, यसको घमण्ड चुर गर्छु भन्ने सोच राखेकोहरूले चाहिँ ध्यान दिएर सुन। मेरो एकाउन्ट चाहिँ पर्मानेन्टली ब्यान भएको होइन, टेम्पोररी ब्यान भएको हो।
नबन्नु तपाईँहरू, नेपालमा त्यो पैसा आउँदैन। यो अर्काले भ्रम छर्यो भनेर त्यो हल्लाको पछि नदौडिनु। त्यो आइडी फेक हो, फेक आईडी, त्यो ब्यान्ड हुन्छ। जति सक्दो ढिलो चाँडो जति हुन्छ नि त्यो आईडी ब्यान्ड भएरै छोड्छ कि।
4500 आइडी मात्र बनाएको हो कि मोनिटाइज, फुल मोनिटाइजको तपाईँको फलोवर्स बनाइदिएर आएको हो?
उहाँले आइडी मात्रै बनाउनु भएको, अरू सबै मैले नै बनाएको।
लाख लाख भन्ने अहिले 70मा पुग्यो, अब कहिले 5मा पुग्छ। अब भगवान् के भएको हौ मान्छे होइन, मुख बोल्या हो कि चाक बोल्या हो कि के बोल्या हो के, एउटा बोलीको टुङ्गो छैन आमै नि। अझै फेरि भन्छन् सबैजना मलाई जो नराम्रो भन्न आउँछन् होइन, सबैजना त भन्दिनँ, अब उनका भरौटेहरू भनौँ न, अब उनले किनेर राखेका मान्छेहरू कतिपयले चाहिँ लाइभमै पनि आएर भनेको छन् उसले हामीलाई कोइन दिएर किनेको छ अनि त्यही भएर हामी बोलेको छौँ उसको पक्षमा भनेर भन्ने पनि छन् होइन प्राय। तर मैले चाहिँ कसैलाई पैसा दिएर किन्न पनि सक्दिनँ, म किन्ने मान्छे पनि होइन, म जे हो त्यो सत्य बोल्ने मान्छे हो। सत्यलाई सत्य भन्छु, असत्यलाई असत्य नै भन्छु। म अलवेज सत्यकै बाटोमा हिँड्ने मान्छे हो, सत्यकै पक्षमा बोल्ने मान्छे हो। अनि तेरो बोली त्यो हेर न कस्तो छ आमै, अझ भएन भनेर छोरीलाई समेत रुन लगाएको रहेछ। ए भगवान्, कतिसम्म गर्न सक्या हो के त्यत्रो बच्चालाई त्यसरी ए बोल ए रोएर बोल भनेर लाएर, आमा लाज सरम लाग्दैन अलिकति? अब अलिकति के अरे कमाएर के अरे त्यो ठगेर खाने बाटो हराउन लायो, अनि त्यसपछि फेरि अब छोराछोरी अब सबैलाई ल्याएर रुन लगाउने हो। लाज सरम हुनुपर्छ क्या अलिकति। के अब मैले अब छोराछोरी पाउनु पर्ने हो कि क्या हो? अब म पनि एकदम पीडित देखिनलाई के साथीहरू, ठगहरूले जताबाट जसरी पनि जाने हुन्छन् कि अनेक भाँती जाने हुन्छन्, ठगहरूको अनेक भाँती हुन्छ खेल। तपाईँहरू हेर्नु साथीहरू जति पनि हुनुहुन्छ, यो भ्रममा नपर्नु तपाईँहरू, नेपालमा त्यो पैसा आउँदैन। यो अर्काले भ्रम छर्यो भनेर त्यो हल्लाको पछि नदौडिनु। त्यो आइडी फेक हो, फेक आइडी, त्यो ब्यान्ड हुन्छ। जति सक्दो ढिलो चाँडो जति हुन्छ नि त्यो आइडी ब्यान्ड भएरै छोड्छ कि, रियल आइडी कहिले पनि ब्यान्ड हुँदैन है। म त्यो भनिराखेको छु, अरू मलाई केही भन्नु छैन। अब ए भनेको छ फेक आयो, फेक हाँसो लिएर आएको छ, ए ऊ गरेको छ, ए के अरे मेरो लाइभमा जासुसी गर्न पठाएको छ। हामीले त कसैलाई पठाइँदैन त लाइभमा जासुसी गर्न यताउति गर्न होइन। लाज शरम नभएकी।
पूजा दिदीको एकाउन्ट ब्यान भयो भनेर एकदम दुखी भएको साथीहरू धेरैजना देखेको छु मैले। तपाईँहरू दुखी नहुनुहोस्। म जेरो लेभलबाट उठेर यहाँसम्म आइपुगेको मान्छे हो। मलाई माया गर्ने साथीहरू फेरि पनि मलाई फलो गर्दै जोडिँदै जानुहुन्छ, त्यो कुनै पनि मलाई डाउट छैन। अनि मलाई नराम्रो सोच्ने, गिराउने, मलाई भाँच्छु, यसलाई लडाउँछु, यसको घमण्ड चुर गर्छु भन्ने सोच राखेकोहरूले चाहिँ ध्यान दिएर सुन। मेरो एकाउन्ट चाहिँ पर्मानेन्टली ब्यान भएको होइन, टेम्पोररी ब्यान भएको हो। त्यो एकाउन्ट जतिखेर पनि रिकभर हुनसक्छ, ढिलो चाँडो आफ्नो ठाउँमा छ, केही भएन। म जेरो लेभलबाट उठेर यहाँसम्म मैले 3 वर्षलाई यो टिकटकलाई मैले समय दिएको हो। 3 वर्षसम्म मैले यो आइडीलाई मेहनत गरेको हो। जुन मेरो त्यो ब्यान भएको आइडी थियो, त्यो आइडीलाई मैले 3 वर्षदेखिबाट मेहनत गरेको आइडी हो। मैले मोनिटाइज गरेर पैसा आउँछ है भनेर सबैजनालाई यो कुराहरू सुनाउनु म गलत भएँ कि के भयो त्यो त मलाई थाहा भएन। मैले नेपालको साथीहरूलाई यति धेरैजनालाई फ्रीमा आइडी, 5200 जनाको आइडी मैले फ्रीमा बनाएको छु क्या। त्यो उनीहरूको आशीर्वादले नै म माथि पुग्छु। तिमीहरूले जति पनि मलाई ठगको ट्याग दिए पनि पैसा खाएको भनेर अनेक फेक स्क्रिनसटहरू देखाउने, फेक मेसेजहरू देखाउने, फेस भोइस रेकर्डहरू रेडी गर्ने तिमीहरूले जति पनि गरेको छौ नि, तिमीहरूले मलाई डाउन पार्नलाई त्यो देखाए पनि तिमीहरूलाई भगवान्ले हेर्छ। यदिहरू तिमीहरू सच्चा छौ भने म तिमीहरूलाई केही पनि भन्न चाहदिनँ, म केही भन्न, किनकि म कसैको बारेमा नराम्रो सोच्नै सक्दिनँ। किनकि कसैको बारेमा नराम्रो सोच्नु, कसैलाई डाउन पार्छु अनि त्यसपछि यसलाई नराम्रो होस् भनेर मैले सोच राखेँ भने तिमी र ममा, तँ र ममा के फरक पर्यो हो? तिमीहरूलाई म जेरो लेभलबाट उठेर कसरी देखाउने भनेर म सिकाउँछु। तिमीहरूले कतिवटा एकाउन्ट ब्यान गर्न सक्छौ, गरेर देखाऊ। एकाउन्ट ब्यान गरे पनि मेरो यो आवाजलाई तिमीहरूले कसरी दबाउन सक्छौ त्यो पनि हेर्दै जाऊ। अनि हुटुटु ग्रुपको साथीहरू कोही पनि नआत्तिनु होला। यदि तिमीहरूलाई साँच्चीकै पूजा दिदीको माया लाग्छ भने, पूजा दिदीलाई सम्मान गर्छौ भने तिमीहरूले आफ्नो आइडीलाई ग्रो गरेर देखाऊ सबैको अगाडि र पैसा कमाएर देखाऊ। जति पनि के अरे पूजा दिदीलाई नराम्रो भनेर पैसा खायो यहाँ हुँ भनेर जति पनि नराम्रो भनेको छ नि, उनीहरूलाई तिमीहरूले गरेर देखाऊ। होइन, मैले 1 रुपियाँ पैसा खर्च नगरिकन बनाएको आइडी हो भनेर त्यो तिमीले दमले भन्न पनि सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ तिम्रो यही दमले गरेर तिमी अगाडि बढ्नुपर्छ। जति पनि पूजा दिदीले ठगेको हो भनेको आरोपलाई तिमीहरूले मुख बन्द गर्नै पर्छ। कसरी? झगडा गरेर होइन, तिमीहरूले कन्टेन्ट बनाऊ, भाइरल भऊ, अगाडि बढ, यसमै म खुसी छु। सँगै अगाडि बढौँ जेरो लेभलबाट है त। Let's go.
मैले नबुझेको कुरा के हैन, यो आइडीको पछाडि के हो त्यस्तो हुटुटुटु लेखेको के? म त हैन यो कुरा सोच्दा सोच्दा कन्फ्युज भएको छु भाइ, साँच्चै भने पनि। यो जन्म कुण्डलीको नाम हो कि हैन, अब निकनेम हो कि हैन? अब अहिले कति के नेपालको आइडीबाट हैन हुटुटुटु लेखेको आइडीबाट के अलबिदा हुटुटु ग्याङ भन्दै हैन, ल ब्रेकअप भयो हुटुटु ग्याङसँग मेरो भन्दै, अनि अर्को हुटुटु ग्याङसँग मेरो लास्ट जर्नी भनेको यतिसम्म है भन्दै भिडियो पोस्ट गर्नुभएको छ के नेपाली दिदी बहिनीहरूले कि नेपालबाट। साँच्चै भने पनि यो हुटुटु लेखेको के होला भाइ? म त कस्तो अचम्म लागेको छ के मलाई आफैलाई।
4500।
4500 पूजा खत्रीले नै खोलिदिएको आइडी हो तपाईँको?
हो।
अनि 4500 आइडी मात्र बनाएको हो कि मोनिटाइज फुल मोनिटाइजको तपाईँको फलोवर्स बनाइदिएर आएको हो?
होइन, उहाँले आइडी मात्रै बनाउनु भएको, अरू सबै मैले नै बनाएको।
तपाईँले आइडी मात्रै बनाएको 4500 रुपियाँ क्यास पूजा खत्रीलाई नै हाल्नुभयो होइन?
त्यो त मैले मेरो आफ्नै इच्छाले नै बनाएको हो, तर त्यसबाट भ्युज स्युज लाइक्स केही पनि आएन कि। मोनिटाइज गरेपछि पनि भ्युजै गएन, 100 भ्युज पनि आएन कि।
अनि पहिला तपाईँ आइडी के नयाँ आइडी तपाईँको आइडीमा पहिला भ्युज राम्रो आउँथ्यो कि आउँथेन?
गर्नु गयो आइडी, म त लाज लागेको। पहिला मोनिटाइज नगर्नुभन्दा पहिला राम्रै आउँथ्यो, मोनिटाइज गरेपछि झन् भ्युजै आएन कि, 100 भ्युज नै आएन। अनि त्यही भएर म त्यो हुटुटुवाला चलाउनु लाज लागेर त्यो आइडी नै चलाइनँ।
ओ my,
अनि मैले अहिले यही पुरानै आइडी चलाएँ कि। मैले त्यसमा हाल्यो भने यसमा हाल्यो भने एकैचोटि 2-3 हजार भ्युज गइहाल्ने, त्यसमा त अनि 100 लाइक र भ्युज पनि नआउने भएपछि मलाई लाज लागेको आइडी हाल्न। सबले यस्तो भनेर मलाई कराउन।
मोनिटाइज बनाएपछि मतलब तपाईँको भिडियोबाट भ्युज नआएर वार्निङ आयो कि आएन तपाईँको, के भयो?
वार्निङ सर्निङ के के त्यस्तो त मलाई थाहा भएन, तर त्यो भ्युजै आएन मोनिटाइज भएर। बरु मोनिटाइज नहुनुभन्दा पहिले त बरु अलिअलि भ्युजहरू आउँथ्यो, 1000, 800, 900, 500 त आइरहेको थियो लाइक पनि। तर फेरि मोनिटाइज भएपछि त्यो 100 पनि कटेन। 3 दिन भयो त्यो आइडीमा हालेको मैले, त्यति त्यो आइडी चलाउनै लाज लागेको।
अनि तपाईँले उहाँ सुन्नु न, उहाँले त सक्यो के अरे आइडी मोनिटाइज गरेर आउँछ के अरे आइडी मोनिटाइज गर्न मेरोमा आयो भनेपछि मैले त्यसै फ्रीमा दिएँ भन्नुभयो। तपाईँ किन पालो नआएर हो कि किन किन्नु भएको त 4500 आइडीलाई हालेर?
मैले त मेरो त्यहाँबाट अब त्यसरी नै अब मेरो त यो पहिल्यै मेरो त अहिलेसम्म त्यो हुटुटुवालाले मलाई एउटाले पनि लाइक गर्दैन। म त यो मेरो पहिलाकै यो आइडीमा पुरानो आइडीमा मेन्सन गर्दै हालेपछि मेरो सबै यहाँकोले गरेर उतै लाइक गर्ने त्यस्तो गर्ने गऱ्यो। मलाई त मेरो आफ्नै इच्छा खुसीले बनाएको, उहाँलाई त उसले आइजाऊ बनाएको।
नै तपाईँले त्यहाँ पालो के त्यहाँ गेस्टमा गएर पूजा खत्रीको गेस्टमा गएर तपाईँले फलो गरेर पनि पालो लिएर फ्रीमा आइडी दिन्छ त अरे, अनि तपाईँले लिनुभयो नि त्यसरी?
होइन, फलो गर्दा गर्दा मेरो सब 10 फलोवर्स मात्रै 10K पुगेर पनि मेरो अनि फेरि अनफलो गर्दै सबैलाई जाँदै गरेर 3 महिना सब पालो नआएपछि अति चाहिँ भयो।
अनि के
पछि 5-6 नम्बरमा पालो आउँदा नि मैले नसकेर अनि फेरि सिधा
तपाईँ के बिरामी पनि भयो कि औँलामा फोका उठ्यो भन्दै हुनुहुन्थ्यो, के भयो? ट्याप ट्याप गरेर हो कि के हो तपाईँ?
ट्याप ट्याप गर्दा गर्दा औँलै लट्ठेको के, ट्याप ट्याप गर्दा गर्दा औँलै लट्ठिने। अनि त्यसपछि सुत्केरी मान्छे झन् 3 महिनाको सुत्केरी मान्छे त्यहाँ टाइम टेबलै नहुने, कामै नभ्याउने, त्यहीँ गएर पालो आउँछ कि भनेर बस्यो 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 बस्यो, त्यो 3 घन्टा 3 लाइभ बस्ने बेला छ, 3 घन्टै छ त्यहाँ गएर झुल्यो, पालै नआउने।
अनि
3-4 नम्बरमा पालो पर्दा
तपाईँलाई के भनेर तपाईँ किन जानुभएको पूजा खत्रीकोमा? के पैसा कमाइ हुन्छ भन्नुभएको थियो पूजा खत्रीले कि के भन्नुभएको थियो?
त्यही अब राम्रै भ्युज जान्थ्यो के अरे, भ्युज गए अनुसार अब बसी बसी यसो पैसा आउँछ भने किन्न जान्छ नि, किन्न गर्ने त अलिअलि पैसा खर्च गरेर राम्रै भ्युज आउँछ भने भनेर गएको के अरे।
अनि उहाँले लाखौँ कमाउँछ भने हो र?
लाख त उहाँको भिडियोमा आँखा भर्नुहुन्छ, हाम्रो अब 100 भ्युज पनि आएन।
अनि अब तपाईँ यो अरू टिकटक मोनिटाइज गर्ने, मैले अब यो टिकटक मोनिटाइज काम छैन अनि नखोल अनि टाइम वेस्ट नगर, यसरी बिरामी मान्छे यस्तो यस्तो भनेको मान्छेहरूलाई मैले सन्देश दिँदा मलाई गाली गर्छन् त उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनु त।
म त के भन्ने अब, खै अब त्यो त अब अलरेडी यो आइडीमा त भ्युज आउँछ, त्योमा त झन् भ्युजै आएन, मलाई लाज लाग्यो, त्यो आइडी नै मैले फालिदिन लाग्यो, त्यो पैसा सैसाको मतलब भयो।
त्यसको त्यो पैसामा फिर्ता तपाईँको पैसा अब फिर्ता आउँछ। मैले यो रेकर्ड पनि गरेको छु होइन, यो भिडियो मैले लगाउँछु। तपाईँको पैसा फिर्ता 4500को डबल चौबल पैसा फिर्ता दिन्छु भनेको छ आज पूजा खत्रीले। चौबल पैसा फिर्ता तपाईँको आउँछ, तपाईँ ढुक्क हुनुहोला। पूजा खत्रीलाई मैले यो भिडियो पठाउँछु आज मैले पोस्ट गरेर।
झन् म विवादमा परेर मलाई यो गर्ने त्यो गर्ने झन् उ गर्ने हुन्छ ल
केही हुँदैन, केही हुँदैन, don't worry, don't worry, म छु तपाईँको पछाडि, म छु सपोर्ट गर्ने, don't worry, तपाईँ चिन्ता नगर्नु।
होइन होइन, त्यो नगर्नु। मैले त भनेको मलाई हजुरको त्यो भिडियोहरू हजुर बोली हालेको चाहिँ मलाई राम्रो लाग्यो, तपाईँ बोलेको चाहिँ। अनि त्यहाँबाट होइन यो गर, यसरी टाइम खेर फाल्ने, यो ऊ गर्ने, त्यो बेकारै हो भन्नु। अनि मेरो घरमा कति झगडा भयो कि बुढाले पनि कति कराउनु भएको छ, 3 महिनाको बच्चा यता ड्युटीबाट आएर बुढाले भाँडा माझ्न पर्ने, काम गर्न पर्ने है, अनि त्यहाँबाट आफू त्यहीँ बसेको छ, झुम्बिया छ झुम्बिया छ झुम्बिया, पालो आउँछ कि भनेर उसलाई त करोडौँ ट्याप ट्याप गरियो होला, गर्दै बस्थ्यो।
ए मतलब बुढाले पनि गाली गर्न, झगडा पनि, घर झगडा पनि भयो तपाईँको?
भयो भयो।
ए भनेपछि मेरो भने आउने कुरा ठिक रहेछ होइन त? मैले अरूको आज धेरैजनाले मलाई कम्प्लेन गर्नु भएको छ, ठिक छ। मैले अब यो कुरालाई चाहिँ यहाँ मेरो कुरालाई झुटो मानेर मलाई गाली गर्छन् क्या, हामीलाई यति विवाद बनाएको छन् होइन। यो सत्य कुरा भने तिम्रो त उगेर रहेछ, तिम्रो 4500 किन खाने? तिम्रो पैसा छुवाली मान्छेको एउटाको पैसा ट्याप ट्याप गर्दाखेरि पालो नदिने होइन, अनि त्यसपछि लिएर
होइन, त्यो 45 त अब मैले अब त्यो उसले अब आश्वासन देखाएर अब राम्रै भ्युज लागिजान्छ भनेर अब राम्रै गरेपछि अनि अब मैले आफैले मेरो
आश्वासन त देखाएको हो नि त, यति पैसा कमाउँछौ उति कमाउँछौ भनेर आश्वासन देखाएको हो नि त होइन? अनि
मैले थोरै जोडेँ ठाइलाजी, यसमा के छ भने नानीजी के छ भने मैले तपाईँहरूको कुरा सुनेँ होइन। यसमा के हुन्छ भने जस्तो ठाइलाजीले गर्दाखेरि अहिले कतिपय तपाईँको पीडितहरूले चाहिँ न्याय पाउँदैछन् कि त्यो हुदुदबाट होइन। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले पनि आफ्नो अहिले तपाईँले भएन अथवा तपाईँले त्यो कुराहरू गर्नु भएन भने त्यो गलत मान्छेलाई चाहिँ तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ भन्ने देखिन्छ कि त्यो नगर्नुहोस्। गलत मान्छेलाई तपाईँ हामीले सपोर्ट गर्ने होइन, तपाईँले आफ्नो अधिकार माग्ने हो, तपाईँले आफ्नो खुसीले गर्नुभयो एउटा भ्युज आउँछ भन्ने अथवा के, तर अहिले गलत थाहा पाइसकेपछि त तपाईँले त्यो गलत कुरालाई त तपाईँले चाहिँ छोडिदिनुहोस् भन्न मिल्दैन नि। पहिला थाहा पाउनु भएन, गर्नुभयो, ठिक छ, राम्रो भयो, तर अहिले थाहा पाउनु भयो कि तपाईँले त्यो कुरा गलत छ भने चाहिँ तपाईँले आफ्नो त्यो पैसा त माग्नुपर्छ। तपाईँको पैसा फिर्ता गरिदिने माध्यम चाहिँ ठाइलाजी हुनुहुन्छ, ठाइलाजी मार्फत त्यो पैसा फिर्ता आउँछ भने तपाईँ ओके भनेर त्यसमा लाग्नुहोस् कि म तपाईँ गर्छु भनेर भन्नुहोस्, त्यसो भन्नुहोस् नानी है, त्यो नगर्नु, त्यसरी नछोड्नु, छोड्नु हुँदैन यस्तो कुराहरू। त्यस तपाईँ हामी।
होइन, कस्तोमा त्यहाँबाट चाहिँ मैले पालो ल्याउनै नसकेपछि म आफै नै खुसीले पैसा तिरेरै बनाएको। तर अब यो कुराहरू यताउति अब हामी यहाँ कोही थाहा भयो, अरू अरूलाई मेरो आफन्तीहरूलाई मैले सन्देश दिने भएँ, यो यस्तो रहेछ हेर भन्ने, यताउति हुँदै केही हुनेवाला छैन भन्ने भयो नि त। अब त नबोल न, मलाई थाहा भयो, अब अरूलाई थाहा नभए मलाई थाहा भएपछि त अब मैले भन्छु नि त, त्यस्तो छैन यस्तो यस्तो कुराहरू।
हो, तपाईँको जानकारी हामीले गर्नुपर्छ, तपाईँको पैसा पनि फिर्ता ल्याउनुपर्छ। किन ल्याउनु हुन्न? 4500 एउटा आइडीलाई खोलेको लगइन गरेको मात्रै कहाँ कुन कुन परिवेशले पाउँछ तपाईँसँग? त्यो यता सुन्नु नानी, मलाई मेसेज गरिदिनु, तपाईँले पैसा हालेको मलाई पठाइदिनु प्लिज। यो भिडियो रेकर्ड जान्छ, तपाईँको पैसा। सुन्नुभयो होइन त साथीहरू, तपाईँहरूले के गरी पैसा कमाएको रहेछ, के कसरी पैसा कमाएको रहेछ जापानमा भन्ने कुरा त तपाईँले सुन्नुभयो होइन। जापानमा घर बनाएँ, घर बन्दैछ मेरो भन्ने, यसरी पैसा यसरी सुन देखाउने, यसो यसो गर्ने, गलामा कस्तो यो चिलायो भन्ने, यस्तो गरेर हात पनि कति भारी भएको भन्ने त देखिहाल्नुभयो कसरी भएर रहेछ। एउटा आइडी केही पनि नै, पैसा तपाईँको ठ्याक्कै खोल्यो, लगइन गरेर फ्याट्टै फालिदियो।
गुगलबाट उसैले गुगल आइडी बनाउने हो, गुगल आइडी पासपोर्ट उसैले दिने हो, उसैको हो। ट्याक्क लगइन गरेर फालिदिएको 4500 रुपियाँ। यो नर्मल, यो सुरुको, यो 4500बाट माथिको रेट आएको छ भन्ने छ। 4500बाट 35,000सम्मका आइडी छन् भन्ने छ। अब फुल मोनिटाइज गरे होला नि 35,000 त। सुन र डायमन्ड भएका आइडी त किन रहेछन् भनेपछि त जापानमा घर किन्ने पैसा पो आउँदो रहेछ गाँठे। हामीलाई त के थाहा, हामी लाटाहरूले, तर धन्न म पनि लाटो रहेछु, अलिअलि कुरा त उठाएँ नि हौ। तपाईँहरू अब गाली गर्नुहोस् क्या मलाई, अरू जानुहोस्, मोनिटाइज गर्नुहोस् है सबैलाई एकदम। तपाईँ छिटो जानुहोस् क्या, पूजा खत्रीकोबाट बनाएर पैसा टनाटन कमाउनुहोस् है। औँलासम्म बाउडियो अरे छुवाली आइमाईको, दिनभरि काम गरेर बुढाले पनि।
एज अ भ्युवर मात्र म भिडियो बनाइरहेको छु। ब्याटल गर्ल पूजा सिस कसैलाई पनि चिन्दैन मैले पर्सनली है। एज अ भ्युवर मात्र बनाएको, म लाइभमा छिर्ने, आइडी किन्ने, त्यो हेर्ने, यताउता सपोर्ट केही पनि छैन। 5200 समथिङ आइडी बनाएर अहिले चाहिँ इलिगल काम गर्यो भनेर केस परिसक्यो। त्यो केस कसले हाल्यो? ब्याटलले। ओ my God, यति धेरै जेलसी, यति धेरै रिस। सबैले कमाउन सकिन्छ, मिहिनेत गर्नेको मात्रै आउने नै हो, मिहिनेत नगरेपछि कसको आउँछ र? तर यतिसम्म जेलस गरेर केस नै गर्नुपर्ने आवश्यकता किन? नेपालीदेखि भिडियो बनाएर पनि तिम्रो पैसा आइरहेको थियो, तर पनि न्युन्जिनलाई टार्गेट गरेर त्यही डलरकै लागि नेपालको बेइज्जत त गरेको थियो, तर यो केस गरेर चाहिँ कतिसम्म जेलसी गरेको। नेपालमा भइरहेका मान्छेको चाहिँ अब जागिर नभएको यत्तिकै टिकटक स्क्रोल गर्दै गर्ने चाहिँ एउटा कन्टेन्ट बनाएर आइडी किनेर मोनिटाइज गरेर पैसा कमाइरहेछन्, महिनाको 20-30 हजार रुपियाँ कमाछन् भनेपछि त अब 30,000 नकमाए 5,000 कमाए पनि त्यो गोजी खर्च त भयो नि त, पकेट मनी भएपछि त्यति भएपछि पनि एकदम राम्रो नै गरेको हो कि पूजा सिस्टरले। मलाई चाहिँ त्यहाँ त्यो चाहिँ लाग्छ, कति ठुलो मन भएको नाइ भने कसले चाहिँ गर्छ, कसले गर्छ? मलाई कति धेरै म्यासेज आउँथ्यो पहिला पहिला, आजभोलि मैले खासै भिडियो हाल्दिनँ, कसरी गर्ने के गर्ने भनेर मैले रिप्लाई अहिलेसम्म दिएको छैन, दिएकै छैन। के झुट बोल्नु होइन, मैले 3 जना 4 जनालाई सम्म चाहिँ यसरी हो भनेर सिकाइदिएको चाहिँ छु होइन, नजानेको मान्छेलाई चाहिँ सिकाइदिएको छु। तर मैले पर्सनल्ली आइडी खोली खोली बेचेर यताउता केही गरेको छैन। त्यो गर्न एकदम मेहनत छ, एकदम झ्याउ लाग्दो काम पनि हो, टाइम पनि लस हुन्छ होइन। त्यो आफ्नो मिहिनेत अनुसारको पैसा लिनु पनि एकदम स्वाभाविक सामान्य कुरा हो। यसलाई जेलस गर्नुपर्ने, पैसा कमायो भन्नुपर्ने केही पनि छैन। तर यो केस गरेर चाहिँ एकदमै नराम्रो गर्यो। त्यो केस चाहिँ 100% के हो भन्ने कुरा अफिसियली पूजा सिस्टरकोबाट चाहिँ भिडियो केही पनि आएको छैन। यो ब्याटल गर्लको खासै भर त लाग्दैन, भ्यूको लागि जे भ्युवर कमाउनको लागि जे पनि बोल्छ होइन। तर अरू नेपालमा भएका मान्छेहरूले पनि पूजा सिस्टरलाई सपोर्ट गरौँ है, यस्तो यस्तो भएको थियो भन्दै भनेको भिडियो चाहिँ मैले हेरेँ। आज बिहान 7 बजेको कुरा हो, अहिले चाहिँ 10 बज्न आँट्यो भिडियो बनाउँदा। तर यतिसम्म गर्ने बेलामा चाहिँ एकपटक चाहिँ यो दिमागमा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ सबैले देखेँ। अब चाहिँ यो दिमाग कहीँ युज नगर।
यो हुटुटु ग्याङको पूजा दिदीको ग्रुप छ नि, यो एकदम काम नलाग्दो ग्रुप रहेछ के। मैले पूजा दिदीलाई चाहिँ रेस्पेक्ट गर्थेँ। मलाई कति धेरैजनाले पूजा दिदीको र ब्याटल गर्लको बारेमा बोल्नु न भन्ने कति कमेन्ट गर्नुभयो, हजुरहरूले पनि देख्नुहुन्छ होला। तर म बोल्दै बोलेको थिएन कि, किनभने म आफ्नै पीडामा थिएँ। मेरो छोरो बिरामी थियो, अनि त्यही छोरो बिरामी भएको हस्पिटलको फोटोमा गएर चाहिँ नाना थरी कमेन्ट गर्नुभएको कि। उहाँहरूले हजुरहरूले एकचोटि गएर हेर्नु नै सक्नुहुन्छ होइन। हजुरहरूमा मानवता छैन। हजुरहरूको ग्याङ छ, ग्रुप छ, हजुरहरू आइडी मोनिटाइज गर्नुहोस्, पैसा कमाउनुहोस्, त्यो हाम्रो सरोकारको विषय होइन, हामीलाई थाहा पनि छैन, केही पनि छैन होइन। त्यो हजुरहरूको कन्ट्रोभर्सीको कुरा हो, हामी पर्दा नि परेको छैनौँ। मैले हजुरलाई सधैँ रेस्पेक्ट गर्थेँ पूजा दिदीलाई मैले होइन, म बोल्न नि चाहन्थिनँ यो बारेमा, तर मलाई आज रातिको त्यो कमेन्टले गर्दा चाहिँ लास्टै मन दुख्यो दिदी। हजुरको त्यो ग्याङ ग्रुप अब हजुरले जे भन्नुहुन्छ साथीभाइ दिदी बहिनी उहाँहरूलाई चाहिँ राम्रोसँग सम्झाउनु होला होइन। यसरी अरूकोमा गएर कमेन्ट गरेको राम्रो होइन। लाइभमा गएर गेस्टमा बस्दैमा मैले हजुरलाई एक शब्द नराम्रो भनेछु भने त्यो लिएर चाहिँ प्रमाणसहित लिएर आउनु होइन, नत्र भने लाइभमा गएर गेस्टमा बस्दैमा चाहिँ हामी गलत हुँदैनौँ ल। गेस्टमा गएर म जसकोमा नि बस्न पाउँछु, म हजुरकोमा आएर गेस्टमा बसेर कुरा गर्न नि पाउँछु, म ब्याटल गर्लकोमा गएर गर्न नि पाउँछु, तर हजुरहरूको मानवता भन्ने कुरै देखेन कि दिदी। पैसा मात्रै ठुलो कुरा पनि होइन, मानवता भन्ने कुरा नै ठुलो हो। त्यही भएर हजुरको भाइ बहिनी साथीभाइ इष्टमित्र ग्रुपको हो, उहाँलाई चाहिँ राम्रोसँग सम्झाउनु होला।
जापानको पूजाले उल्कै गरिछ, दुनियाँ ठगेर गोजीभरि छ। यो एकैछिन सुनौँ है।
बसी बसी 20-30 हजार 40-50 हजार कमाउनु मन छ भने ल मेरो लाइभमा आऊ सबैजना, म लाइभमा छु, ल कसरी कमाउनेहरू म सिकाइदिन्छु। ल देखाइरहेको छु नि मैले, यो पैसा के हो थाहा छ? यो चाहिँ मैले टिकटक मोनिटाइज गरेको बापत पाएको पैसा हो। उहाँहरूले चाहिँ दिनुभएको पछि कमाउने उहाँहरूले नै हो फेरि है। हामी लाइभमा बसौँ, गिफ्ट आएको त देखिन्छ, तर त्यो उनीहरूले फलोअर्स बनाउँदा उनीहरूले मोनिटाइज गरेर पैसा कमाउनु पनि उनीहरूले हो नि त। तर त्यो बहिनीहरूले चाहिँ मसँग मेम्बरसिप लिनलाई एक कोइन पनि छैन दिदी भनेर उनीहरूले च्यालेन्ज गरेर 20-25 जनाले मोनिटाइज गरेर धमाधम 50-60 हजार, नर्मली 1 लाख 1.5 लाख कमाउन थालेछन्। नर्मली 80,000 कमाएको बहिनीले चाहिँ मलाई 20,000 रुपियाँ पठाइदिनु भएको छ। किन थाहा छ? ए अरूलाई दिएको भए नि हुन्थ्यो नि, किन दिन पर्थ्यो यसलाई भनेर भन्नु होला। यो आउने बाटो मेरो कारणले भयो भन्ने उहाँहरूलाई फिल भयो क्या।
त्यो 80,000 कमाउने बहिनी कुन चाहिँ रहेछ त्यसको नाम मलाई पठाइदिनु न, म एकचोटि सोध्छु उहाँलाई पर्सनल रूपले र उहाँको म भ्युज हेर्छु, भ्युज र उहाँको अर्निङ भएको त्यो रिवार्ड बसेको क्रिएटर रिवार्ड प्रोग्राममा जुन क्वालिफाई भएको भ्युज हेर्छु म र उहाँले पैसा आएको पनि म हेर्छु। 80,000 नेपालमा बसेर कुन चाहिँ बहिनीले कमाएछ। र अर्को कुरा, तपाईँले जुन शब्दहरू मैले केही खाएकै छैन लाएकै छैन भनेपछि यो तथ्य त तपाईँलाई गड्डीको गड्डी पैसा आएको रहेछ त, त्यो कहाँबाट आएको हो? यो ठगेको होइन र? कसैले चाहिँ मोनिटाइज गरेर उसले ल 5-10 हजार कमायो होला, कमाएको छैन। यो तपाईँले यो भिडियोको कन्टेन्टको लागि बनाएको हो। मलाई त लाग्छ वास्तवमा तपाईँले त्यो टिकटकबाट आएको पैसा आफ्नै पैसा देखाएर यसरी चाहिँ कन्टेन्टको लागि मान्छेको एउटा मनलाई के मनोबललाई एकदमै ऊ बनाइदिने क्या, एकदम म्यानिपुलेट गरिदिएको हो क्या, एउटा इमोसनमाथि खेलिदिएको हो क्या। एउटा सानो सानो भ्युअर्सको यस्तो भनेपछि यिनीहरू चाहिँ नि आउँछन्, यसरी जान्छन् होइन। तपाईँले यस्तो कुराहरू झुटो कुराहरू कहाँबाट बोल्नुहुन्छ? एउटा कुरा पूजा खत्रीजी, तपाईँले कुकुर सुकुर भनेर व्यङ्ग्य हानेर मेरो त्यसको नाम लिन त म चाहन्न भन्ने फेरि, अनि तपाईँले व्यङ्ग्य हानेर 3-4 वटा भिडियो मेरो बारेमा बनाउनु भएको रहेछ। मैले हेरेँ, एउटा त तपाईँले खुलेआम कुकुर भनेरै बनाउनु भएको छ, अरू पनि बनाउनु भएको छ तपाईँले। अहिले त के भन्यो, तिनीहरूले सिकाए मेरो दुश्मनहरूले खेदो खनेका खने गर्नेले त अहिले त अब फेसबुकमा अब चाहिँ म मोनिटाइज गर्न छोड्छु, अहिले तिमीहरूलाई भ्युज ना भने आउँदैन त भनेको हो, यसो गरेको हो। तपाईँले झुटको खेती गरेर तपाईँ कसरी भाइरल हुनुभयो म भनिदिउँ। तपाईँले के अरे आफ्नै चाहिने भनेपछि दैलो ढोकामा चाहिने दिशा गरेर हो कि बोमेट गरेर ल्याद्र परेर अनि कसले गरिदिएछ भनेर तपाईँ निस्केर भाइरल भएको होइन। अनि दोस्रो पटक तपाईँले 7 लाख रुपियाँ त्यो भनेर त्यहाँबाट निकालेर आफ्नै चाहिने गेसमा बसेर त्यो लाइभ बसेर तपाईँले पैसा उसबाट लाइभ रिवार्डबाट गिफ्ट हानेको पैसा मेरो भिडियो रिवार्डबाट आयो भनेर हल्ला गरेर दुनियाँ गरेर तपाईँ चाहिँ नि उद्यम यसरी भाइरल भएको होइन। हामीलाई तपाईँ झुटो बोल्नुहुन्छ। र अर्को कुरा मैले भनिदिएको छु फिक्स कुरा, तपाईँले यो झुटो कुरा गर्ने सानो सानो भ्युअर्सहरूलाई सानो सानो आइडियाहरूलाई झुट बोल्न पाउनुहुन्न। टोटल्ली तपाईँले आएर माफी माग्नुपर्छ र तपाईँले कतिको पैसा खानु भएको छ पैसा टोटल्ली फिर्ता गर्नुहोस्। तपाईँले आइडी बनाइदिएर मैले मोनिटाइज गरेको पैसा लाग्छ भनेर तपाईँले मोनिटाइजबाट पैसा लिनुभएको नि, तपाईँले फ्याक फलोवर हालेर तपाईँले दुनियाँलाई दिएर तिनीहरूले पैसा कमाएको छ। कसैले कन्ट्याक्टमा ल कन्ट्याक्टमा म एक एक कन्ट्याक्टमा मैले सबलाई भनिदिएको छु, जतिजना छौ मेरो इनबक्समा आऊ, अब कतिजनाले ल पैसा कमाएको छौ र कतिजनाले पैसा त्यो ल मोनिटाइज भएको आइडी ल्याएर ल कतिजनाको पैसा आएछ, कतिजनाको छैन, कतिजनाले झुट फ्याक न्युज भ्युज हालेको तपाईँको भिडियो हाल्दाखेरि भ्युज जान्छ, फ्याक फलोवर हालेको जाँदैन। त्यसैले तपाईँ ठगिनु भएको छ साथीभाइ हौ। यो पूजा खत्रीले आएर कुकुर भनेर बोलेको भने माफी मागेन भने मैले पूजा दिदी भनेर रेस्पेक्टली भनेको हो, मैले झुटोको कुराको धेरैको कम्प्लेन आएर मैले उ गरेको। अनि अहिले त फेसबुक सिकाए, अब त म फेसबुकमा फलोवर्स बढाउँछु तिमीहरू आऊ भन्न थालेछ। अर्को हामीले आखिर हाम्रै बाटोमा आउनु पर्दो रहेछ त सत्य कुरामा। तपाईँ यो कुरा नि घमण्ड गरेर तपाईँले त्यहाँ उद्यम चाहिने भने सुन देखाउने, मोबाइल देखाउने, घर देखाउने त्यो तपाईँको होला, तपाईँ देखाउनु सानो सानो भ्युअर्सको इमर्सनमाथि खेलेको हो त्यो। तपाईँको सम्पत्ति छ थाहा छ, तपाईँले उद्यम लुटेर खानु भएको छ जापानमा बसेर, दुनियाँलाई चाहिने भने भरम पार्नु भएको छ, त्यो कुरा हामी जान्छौँ। तर तपाईँ जति करोडपति कमाउनुहोस् ठिक छ, त्यसमा मेटर छैन। तर तपाईँले जुन कुरा तपाईँहरूले एकदमै मान्छेको इमोसनमाथि खेल्नु भएको छ त्यो कुरा झुटो बोलेको कुरा चाहिँ तपाईँले फिर्ता लिएर सरी माग्ने, मसँग आएर सरी माग्नु भएन नि कसम मैले जिन्दगीमा छोड्दिनँ नि फेरि यो कुरा त तपाईँले ठाइँलाई नर्मल यो गल्फ कन्ट्रीतिर बस्न, म जापानको चाहिने भने चाहिँ जापानको पूजाले उल्का गरिछ गर्दै चाहिने उल्का गरिछ, दुनियाँको चाहिने पैसा धुतेर चाहिने गोजीभरि छ, हामीलाई थाहा छ।
अनि कसको खुट्टा तान्नुपर्छ त्यही बस। यो म्यासेज भन्छु, त्यो म्यासेज मात्रै होइन कि त्यो पुरै प्रमाणै सहित लिएर न, त्यो म्यासेज त जसको पनि हुन्छ नि, मैले पनि तेरो म्यासेज तेरो यस्तो यस्तो भनेर गर्न सक्छु नि, सक्दिनँ?
सबै सबुत सहित लिएर आ, बुझिस्? त त धेरै फरफर नगर बहिनी, कुन दिन त कोमामै पुग्छस्। अब कति गाली खाएर यो आधा दिमाग खाइसक्यो होला तेरो, अझ कति खान बाँकी छ। धेरै फुरफुर नगर, अब चुप्प लागेर सिर कोरेर सुत, बुझिस्? धेरै अरूको खुट्टा तान्नुपछि लाग्नुहुन्न के, माथि अरू भगवान्ले पनि हेरिराख्नु भएको हुन्छ। धेरै चाहिँ अरूको बारेमा कुरा काट्ने काम चाहिँ राम्रो होइन, बुझिस् बहिनी?
अनि के लाइभमा बसेर यो ट्याप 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 गरेर मागी खाने भाँडो चाहिँ बन्द भएछ नि त। अब के हुन्छ त यहाँ? कति कन्ट्रोभर्सी आउँदा पनि नबोलौँ कि नबोलौँ कि, हामी चाहिँ अब हामी नाथेको कुरा कसले सुन्छ भन्दै बसेको है। आज चाहिँ अति भएर कस्तो बोलौँ बोलौँ लाग्यो क्या। यो पूजा खत्री र ब्याटल गर्ल मेरो लागि त चिनजानको मान्छेहरू होइनन् दुवैजना होइन। अनि खास गरी पहिल्यैदेखि ब्याटल गर्लको कुराहरू चाहिँ मलाई खासै मन पर्दैन थियो। म उनीहरू दुईजनालाई पर्सनली कसैलाई पनि चिन्दिनँ। अनि त्यसपछि कहिले अब मन नपरे पनि जायज कुरा गऱ्यो भने चाहिँ मलाई मान्छे मन पनि पर्छ है। सबै मान्छेहरू त्यस्तो चाहिँ हुँदैनन्। अनि नराम्रो कुरा गऱ्यो भने मात्रै नराम्रो लाग्ने हो, राम्रो कुरा गऱ्यो भने राम्रो पनि लाग्छ। अनि यो कन्ट्रोभर्सी आइरहँदाखेरि चाहिँ त्यो ब्याटल गर्लले भनेको कुरा चाहिँ ठिकै लाग्छ है मलाई। एक रुपियाँ पनि नधुतिकन त कुनै हालतमा पनि त्यो मान्छे पूजा खत्रीले चाहिँ सम्पत्ति जोडेको चाहिँ नहुन नि सक्छ होइन। तर लाइभमा बसेर दुनियाँ मुर्गाहरू पट्याएर बिचरा मेहनती श्रीमतीको श्रीमानहरूलाई मुर्गा बनाएर दुनियाँ गरेर लाइभमा पैसा धुतेर यति धेरै यो कालो धन्दा हो क्या। एक दिन न एक दिन पर्दाफास हुनेवाला थियो। म पनि एकदमै अचम्म परिराखेको थिएँ है, यो एक दिन न एक दिन पर्दाफास हुनेवाला थियो। ब्याटल गर्लसँग धन्न यो चर्काचर्की परेको भएर एक दिन पर्दाफास भयो, आइडी ब्यान भयो, तर पर्मानेन्टली आइडी ब्यान हुनुपर्थ्यो। यस्तो मागी खानेहरू, अरूलाई ठग गर्ने, तिमी जस्ता पूजा खत्री जस्तो चाहिँ श्रीमतीहरू अरू कति छन् क्या बिचरा पीडितहरू, तिनीहरूका बुढाहरूलाई यत्रो ठुल्ठुलो गिफ्टहरू फाल्न लाएर 50-60 हजार बराबरको गिफ्टहरू फाल्न लाएर दुनियाँ नखरा बनाएर यति आइडी बनाइदिन्छु, यतिको पैसा दिन्छु, यति फलोवर्स बनाइदिए बापत, यति मोनिटाइज बनाउनको लागि चाहिँ फलोवर्स कस्तो हुँदो रहेछ भने नि, मैले एकचोटि पनि म पनि लाइभमा गएर एकचोटि एकजनालाई मैले सोधेको थिएँ, त्यसलाई मैले सोधेको त होइन, तर फलोवर्सहरू चाहिँ बढाइदिने, तर त्यो नामको मात्रै फलोवर्स के, त्यो नन एक्टिभवाला आइडी के, नाम चाहिँ सर 10,000 चाहिँ पुर्याउने, तर तिनीहरूले भोलि पर्सि भ्युज पनि हुँदैन, लाइक पनि हुँदैन त्यस्तोवाला फलोवर्स। अनि त्यसको लागि चाहिँ 5,000 6,000 10,000 फलोवर्स पुर्याएको कि 5,000 7,000 पैसा लिँदो रहेछ क्या। झन्डै म पनि फसेको थिएँ क्या पहिले। अनि त्यस्तो हुँदो रहेछ होइन। अनि एकदमै कालो धन्दा गरेको पर्दाफास हुनेवाला थियो, भयो, एकदम गुड भयो होइन। गरी खानै छोडेर, काम गर्नै छोडेर त्यसमै ट्याप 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 गर भनेर दुनियाँलाई फसाएर बिचराहरूको सम्पत्ति लुटेर त्यसो गरेर कमाइ खाइराखेकी थिइन् ती मोटीले होइन। अनि फेरि कस्तो ओल्छेर बोल्ने क्या, अलिकति गलत भएपछि बरु कमाउँछिन् भने बरु चुप लाएर बस्नु, चुप लाएर बस्नु, कमाउनु होइन, त्यो यो अगाडि भनिरहनु जरुरी थिएन। अनि फेरि यति ठुलो घमण्ड गर्ने क्या त्यो पूजा चाहिँ, के अरे भिडियोहरू बनायो भने ए फे हे हे हल्लिएर राम्रो आउँछ भिडियो, त्यसो गरेर कन्टेन्ट हुन्छ भन्ने उसको पो ठुलो फलोवर्सहरू बोकेको आइडी थियो र हल्लिँदा चाक ढस्याक ढुसुक चाक हल्लाउँदा पनि धेरै लाइक्स भ्युजहरू आउँथ्यो होइन। अब बिचरा हामी जस्तो सानो युजरहरूलाई त जति मेहनत गरे पनि सुरु सुरुमा आउँदैन नि त, जति नै राम्रो बनाए पनि आउँदैन। के गरेको यो एक नम्बरको भिडियो यस्तो हुन्छ, यस्तो गरेर बनाउने हो, के हो यो हे गर्ने, त्यस्तो मलाई एक रति मन पर्दैन थियो है। एकदम ठिक लाग्यो त्यो आइडी ब्यान भएर, तर टेम्पोररी ब्यान होइन कि पर्मानेन्टली ब्यान हुनुपर्छ। अनि त्यसपछि यस्तो यस्तो अरूहरूको श्रीमानहरूलाई जो कति लेडिजहरू पीडित छन् त्यो बुढाहरूले सेयर गरेको छैन, तर यो के अरे के भन्छ गिफ्टहरू फाल्ने न्युमा चाहिँ कति धेरै फसेका छन् क्या बिचरा बुढीहरू कति पीडित छन्। त्यस्तो चाहिँ नगरेकै ठिक छ, मजाले काम गरेर खाऊ, त्यस्ताहरूलाई त फेरि पनि ब्यान्डै गर्नुपर्छ होइन। अनि त्यसपछि ब्याटल गर्लले यसमा चाहिँ एकदम गुड काम गरेको हो। अनि हाम्रो कुरा सुन्नुहोस् नसुन्नुहोस् मलाई मतलब भएन, तर भित्रैदेखि भन्न मन लाग्यो क्या, गुड ब्याटल गर्ल होइन। अनि राम्रो काम गरेको, उसलाई हिम्मत छैन भन्दै यताउता चुरीफुरी गर्दै गरिरहेको थियो नि त पूजाले। एकदमै दम रहेछ ब्याटल गर्लमा, भनेको कुरा पुऱ्याएरै छोड्यो। अझै अरू अरू पनि के के गर्नु बाँकी छ, अझै अगाडि बढ्दै जाऊ, केही फरक परेन। त्यस्तो कालो धन्दा गरेर दुई नम्बरी काम गरेर पैसा कमाउनु पाइँदैन। स्ट्रगल गरेर जेरो लेभलदेखि स्ट्रगल, त्यस्तो जब टिकटकमा जेरो लेभलदेखि स्ट्रगल हुन्छ, काम गरेर खाऊ न यार, अर्काको देशमा आएर बसेको छौ। अनि त्यही भएर काम गर। पहिला म्याकमा काम गर्थ्यौ क्यारे, त्यसै गरी काम गर, जेमा गर्छौ गर, तर चुरीफुरी गरेर ए अहमता, कति ठुलो अहमता थियो तिमीमा, अहिले मलाई फिल भयो क्या। अनि आफ्नो गल्ती हुँदा नि हे हे मलाई त कसैले एक राति छुन सक्दैन भने कति उफ्रेकी थियौ नि, छोयो कि छोएन त? फिल भयो कि भएन अहिले? उत्तर देऊ त, कतिको फिल हुँदो रहेछ? ल एकदम ठिक छ। अब चाहिँ तिमी थोरै सुध्रिन्छौ होला जस्तो लाग्यो है, त्यो आइडी ब्यान भएर अब कम बोल्छौ कि जस्तो लाग्छ। यस्तै गर्दै गयो भने फेरि पनि यस्तै नै हुनेछ। ल बाई बाई, मेरो प्रतिक्रिया मैले राखेँ।
धेरै दिनबाट दुईजना सिस्टरहरूको ब्याटल चलिरहेको थियो नि, सबैले थाहा होला। भरियो पेजभरि उहाँकै भिडियो मात्रै आउँथ्यो। अनि हिजोबाट चाहिँ भिडियो पनि देखिएन, अनि किन देखिएन भनेर मैले चाहिँ सर्च गरेर हेरेको, यस्तो भएछ नि। के हो कुरो? ब्याटल गर्लले रिपोर्ट हानिदिन्छु भन्नुहुन्थ्यो, साँच्चै हानिदिनु भएछ त। म फेरि कसैको पक्षमा होइन है, म दुईजनाले चिन्दैन पर्सनल रूपमा। ब्याटल गर्ललाई चाहिँ पहिलेदेखि नै अलिअलि चिनिरहेको, उहाँ चाहिँ पहिलादेखि नै भाइरल भएको मान्छे हो। अनि अर्को सिसलाई चाहिँ केही समय अघिबाट देखिरहेको थिएँ। ला 3-4वटा आइडी थियो उहाँको, सबै ब्यान भएछ त। इलिगलै रहेछ त हौ यो काम त।
ला पूजा खत्री सिस्टरको त्यत्रो ठुलो आइडी थियो नि, ब्यान भएछ। 1 मिलियन भ्यू थियो, फलोवर्स थियो है, आइडी नै छैन, ब्यान भएछ। यति मिहिनेत गरेर बनाउनु भएको थियो नि त त्यत्रो ठुलो आइडी है, बिचरा छैन, आइडी नै छैन। यो सानो आइडी रहेछ, त्यो जुन 1 मिलियन फलोवर्स भएको आइडी नै छैन, गएछ। ए यति सानो आइडी जाँदा कस्तो हुन्छ है, 1 मिलियन फलोवर्स भएको आइडी छैन, गएछ कि ब्यान भएछ। ला कस्तै दुःख लागेको होला, आइडी नै छैन। हिजो त्यहाँको छोरीले पनि रुँदै भिडियो बनाउनु भएको थियो होइन, त्यो पनि ब्यान भएछ, त्यो ठुलो आइडी पनि ब्यान भएछ कि गएछ, छैन भाइ। कति हेरेँ मैले, छँदै छैन, आउँदै आउँदैन आइडी नै नै, दुःख।
जापानमा टिकटक चलाएर मजाले पैसा कमाउन सकिने रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। टिकटक भएपछि चाहिँ कामै नगर्नु नपर्ने होइन, अरू जबै नचाहिने होइन। टिकटकबाटै मजाले पैसा कमाएर चाहिँ आफ्नो घर धन आफ्नो फिजहरू तिर्ने होइन। नेपालमा घर थर बनाउने भनेको टिकटकले गर्ने जस्तो लाग्यो कि मलाई। अहिले जापानमा लिटरली होइन सबै मान्छेहरू टिकटकै कुरा गर्छन् कि यसले टिकटकमा यति कमायो, यसले यति कमायो होइन, यसले त्यो टिकटकमा चाहिँ मोनिटाइज गरिदिन्छ भने हुटुटु भन्ने के ग्याङ रहेछ होइन। टिकटक आइडी मोनिटाइज गरिदिने, त्यसरी पैसा टन्नै मन्थली स्यालेरी दिने रहेछ कि हुटुटु ग्याङ भन्ने केले होइन। साँच्चै कामै नगर्नु पर्ने त तपाईँहरू जापानमा बस्नुहुन्छ भन्ने चाहिँ यसो भनिदिनु न है। हामी युकेका साथीहरूलाई चाहिँ अलिकति तनाव भयो कि यार, हामी यसरी काम गर्न हामीले पनि टिकटकबाट पैसा कमाउँथ्यौँ बरु, कामै चाहिन्न भयो होइन। मजाले यार सबै टिकटकै एउटा त हट टपिक भएछ जापानमा यार। त्यसरी 5200वटा आइडी मोनिटाइज गर्न कसरी मिल्ने रहेछ यार। सायद टिकटक कम्पनीले चाहिँ जापानकै मान्छेलाई भनेर टिकटक दिएको रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। हामीलाई त खै कहिले पनि पैसा आयो यताउति भयो त भन्नै सकिन्न त टिकटकबाट यार। भिडियो बनाउँछौँ होइन, सबै कुरा गरिन्छ, तर पनि जापानका मान्छेलाई त करोडौँ लाखौँ कमायो भन्छन् यार। महाकसम, I don't know why, like how they are earning money in Japan. Really strange.
पूजा खत्री एक नम्बरको ठग हो। आज म पूजा खत्रीको बारेमा सबै पोल खोलिदिन्छु साथीहरू, सबै खोलिदिन्छु। मलाई जेसुकै भन्नु पूजा दिदी, मलाई मतलब छैन, मलाई अब तपाईँको डर पनि छैन, म सबै पोल खोलिदिन्छु है। पूजा खत्री कस्तो व्यक्ति हो भन्दाखेरि होइन, पुरा लाइभ खोल्छ होइन, अनि लाइभ खोलेर अनि त्यहाँ बसेर अनि फलो गर फलो गर फलो गर भन्छ होइन, अनि सबैजनाले फलो गर्छ। फलो गरेर 100 भित्र परेपछि बल्ल पालो आउँछ साथीहरू। हामी जोसुकैको पनि पालो आउँछ है। अनि त्यहाँ गएर पालो आएन पालो आएन भन्ने मान्छेहरू कस्तो भने त्यहाँ जाने सेलिब्रेटी पल्टिने, कमेन्ट गरेर जेरो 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 लेख्ने मान्छेको पालो आउँदैन। र विषय आयो ए पैसा नदिएर पूजा खत्री ठग भएको। अब त्यो कस्तो विषय भन्दाखेरि पैसा दियो भने त जो पनि जाति हुन्छ हजुर, पैसा दिएन भने त जो नि खराबै हुने भयो नि। अहिले कस्तो जमाना छ भने आफ्नै दाजुभाइले त पैसा पाएनन् भने मान्छे गन्दैनन् भने अब अरू अरूले त अनि गन्दैनन् त नि, अनि के के कुरा निकाल्दैन। अनि ठग हो, ठग हो, आइडी मोनिटाइज गरिदिन्छ, भिडियोमा पैसा आउँदैन, भिडियोमा पैसा आउँदैन। बा कस्तो दिदीबहिनी जोडिएछ पूजा खत्रीको लाइभमा भन्दाखेरि क्यामेराको अगाडि बसेर बोल्न नसक्ने दिदीबहिनी जोडिनु भएको छ। कमसेकम क्यामेराको अगाडि बोलेर बिस्तारै बिस्तारै भ्युज निकाल्दै गएर उनीहरूले अलिअलि इन्कम हुन्छ भने तपाईँलाई किन टाउको दुखाइ भयो? के विषयमा टाउको दुखाइ भयो? भिडियोबाट पैसा आउने कि नआउने त उनीहरूले भ्युज निकाल्नेमा कुरा आउँछ नि त। अनि त्यहाँ गएर फलो गर्ने, अनफलो गर्ने, ट्यापिङ गर्ने, जेसुकै गर्ने त्यो हाम्रो मर्जी हो, तपाईँले हामीलाई सिकाउनु पर्छ र? हाम्रो खुसीको कुरा हो त्यो। र अनि ए मोनिटाइज आइडी 20,000 बेचे, 40,000 बेचे, 60,000 बेचे, ए मेहनत गरेपछि त जसले नि लिन्छ, मेहनत गरेको फल लिनु परेन। 10K followers त्यत्तिकै आउँछ, भ्युज त्यत्तिकै आउँछ। त्यो त फेक त जता नि किन्न पाइन्छ, फेक भ्युज त जति नै किन्न पाइन्छ, 500 हजारमा पनि किन्न पाइन्छ, थाहा छ मलाई। तर लाइफमै गएर आफूले ट्यापिङ गरेर, आफूले पालो निकालेर, आफूले दुःख गरेर भ्युज निकालेको गर्व भनेको छुट्टै हुन्छ क्या साथीहरू। त्यही भएर आफ्नो मेहनतको फल जसले नै लिन पाइन्छ। तपाईँहरूलाई चित्त बुझ्दैन भने स्क्रोल गर्नु पूजा खत्रीको, किन ब्याटल गरिरहनु भएको छ तपाईँहरूले? किन उसलाई कन्ट्रोभर्सीमा लिएर आइरहनु भएको छ? मन पर्दैन भने ब्लक हान्नुहोस्।
ताजा खबर साथीहरू, ताजा खबर। जापानकी पूजा हुटुटुको चाहिँ लाइभ नै ब्यान्ड भइदिएछ, आइडी नै, आइडी ब्यान्ड भयो साथीहरू, खोजेर नि नपाउनु। हर्क साम्पाङकै दिनमै ब्यान्ड भइदिएछ। हेर्नुहोस् त आइडी एकै दिनमा है धेरै चुमुक चुमुक गरेकी थिए, ब्यान भएछ। अहिले चाहिँ साध्य सिमाना छैन, रोइ कराई सबै कुरा हेरेर साध्य छैन साथीहरू। के भएको यस्तो यो? को को खुसी हुनुहुन्छ? मेन यसमा सबभन्दा बढी खुसी ब्याटल गर्ल भएको खुलासा है। आइडी ब्यान्ड भएछ साथीहरू है। धेरै नै अलि ओभर हुनुहुन्न के, मान्छेलाई चाहिने गर्ने हो। चिनी पनि धेरै खाँदा गुलियो हुन्छ अरे, त्यस्तै के होइन तितो हुन्छ अरे अहिले यसको। त्यही भन्न आएको है साथीहरू। म खबर जे पनि ल्याउँछु है, यो टिकटक सम्बन्धी पनि हो, पोलिटिक्स सम्बन्धी नै हो होइन। आउँदै गर्छ खबरहरू तातो तातो, ताजा ताजा। म बासी खबर ल्याउँदिनँ। अहिले चाहिँ जापानकी पूजाको आइडी ह्याक भएछ, खुलित्तै भयो। त्यसका खाने दुनियाँलाई ठग्दै थिए, ठग्न पाइनँ। अब यसले दुनियाँलाई ठगेको केटी हो नि त, त्यही भनिरहेछ लाइभभरि, अनि होइन भनेर बसेर हुन्छ। अहिले आइडी नै ब्यान्ड भएछ यसको।